ए रातो टोपी लाउनु दाइ, हेर्नुभयो पछाडि ए यो गीत चलेको? मलाई पक्कै पनि लाग्छ यो मोदीको मान्छे हुनुपर्छ, हेर्नुहोस्, त्यही भएर यो गीत बज्यो। हुन त बिचरा काम गर्ने मजदुरको के दोष, नेता नै यस्तै छन्, यहाँ सरकार नै यस्तै छ। हुन त हाम्रा नेताहरूले आमाको दुध खाएको भए पो नेपाल आमाको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्सीको माया लाग्दो रहेछ। मन पर्यो भने ताली बजाइदिनु होला, अहिले होइन भनेपछि नआत्तिनुहोस्, यस्ता मान्छेको बिहा छिटो हुन्छ फेरि। बिचरा हाम्रा नेताहरू आमाको दुध खाएको पो नेपाल आमाको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्सीको माया लाग्दो रहेछ। सुनौलमा बनेको चिनी खाए पो वारीको माया लाग्थ्यो, सुनौलीको चिनी खाएपछि पारीको माया लाग्दो रहेछ। हेर्नुहोस्, यो पनि सुनौलीको चिनी खाने लेभलको मान्छे हो, बुझिसक्यो। नेपालमा पछिल्लो समयमा धेरै सर्वाधिक गीतहरू चलेका छन्। हेर्नुहोस्, यो मुन्नी मुन्नी बुन्नी के के तेरी लिए मेरी लिए बाउको लिए आमाको लिए केही होइन। एउटा गीत सर्वाधिक चल्यो, नेपालका सबै जनताले सुने। तपाईँले ताली बजाउनुहोस्, म गीत गाउँछु। सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको। तिम्रो कहाँ छैनन् बजाउनु? दाइ यो फ्रीमा हो कि पैसामा हो र बजाउनु ल्याएको? सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलामपछि हल्लाइको। स्यान्टु, यो गीत सुनेकाले मात्रै ताली बजाउनुहोस्। वाह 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 वाह। बच्चादेखि बुढासँग, बिहा भएकादेखि नभएकासँग सबैले सुनेको गीत हो, मलाई थाहा छ। तर नेपाल यस्तो छ, हामी नेपाली यस्ता छौँ, हामी जनता यस्ता छौँ, जहाँ कुनै पनि चिज बढी चल्यो भने त्यसको हामीले नेगेटिभ निकालिहाल्छौँ। हेर्नुहोस्, प्रति उत्तर दिइहाल्छौँ। यो गीतको पनि जब सर्वाधिक चलेपछि एउटा घरका 5 परिवारले छुट्टा छुट्टै गीत निकाले। हेर्नुहोस्, मैले सुरुवात गर्छु, त्यो घरकी जेठी हजुरआमाले के गीत गाइन् भने, हे सालको पातको टपरी, अहिले बजाउन भनेको छु मैले, महाकसम उल्टा सुल्टा बजाइ काम गरिरहेछ। सालको पातको टपरी हुने हेबरै नहुने चिउरीको, यति माया लाग्छ नि मलाई हेबरै तेल तताउने दिउरीको। हजुरआमाले हेर्नुहोस्, अब हजुरआमाले यो दिएपछि यो गीत सर्वाधिक चल्यो। पछाडिबाट फेरि बुहारी किचनबाट रिसाएर हजुरआमा पख्नुहोस् यसको उत्तर म दिन्छु भनेर फेरि बुहारीले उत्तर दिनुभयो। हेर्नुहोस्, हे सालको पातको टपरी हुने हेबरै नहुने खन्नुको, यति माया लाग्छ नि मलाई हेबरै भात पस्किने पन्नुको। किचनबाट हेर्नुहोस्, जब बढी चलेपछि धेरै यसका गीतहरू निस्किँदैछन्। पछाडिपट्टि अफिसमा बसेर टिभी हेर्दै हुनुहुँदैछ सरले। सरले भनेको हजुरआमाको छोरा, उहाँलाई पनि यो गीतको उत्तर दिन मन लागेछ। फेरि आफ्नो बिदा पऱ्यो होला, फेरि बुढीलाई उत्तर दिनुभएछ। हेर्नुहोस् उहाँले पनि, सालको पातको टपरी हुने हेबरै नहुने आरुको, यति माया लाग्छ नि मलाई हेबरै बुङ्गुरसित दारुको। ल यिनै केटा हुनु पऱ्यो बुङ्गुर र मासु खाने पनि। अब फेरि हेर्नु, छोरी भित्र बसेर पढ्दै हुनुहुँदैछ, फेरि छोरीको पनि उत्तर आयो हेर्नुहोस् त्यहाँनिर। अब बाले पनि गीत गाउने, आमाले गीत गाउने, हजुरआमाले गीत गाउने, मैले पनि सालको पातमा ठाउँदिन्छु भनेर एउटा गीत हानिदिनु भयो। सालको पातको टपरी हुने हेबरै नहुने गिठाको, यति माया लाग्छ नि मलाई हेबरै गाँजा खाने ठिटाको। छोरीले। अब लास्ट स्टेजमा छोरो रह्यो हेर्नुहोस्, सबैको कडा कडा उत्तर आएको छ। छोराले मैले के दिने होला, मैले के दिने होला भन्दा भन्दै एउटा शब्द फ्याट्ट आएछ। यो शब्द एकदमै विदेशबाट आएको शब्द, लोकप्रिय शब्द हो। यो गीत गाएपछि त्यस्तै त्यस्तै मान्छेले ताली बजाउनु होला। सालको पातको टपरी हुने हेबरै नहुने टुनीको, यति माया लाग्छ नि मलाई हेबरै बुढो विदेश हुनेको। छोराले फेरि जब गीत चलेपछि हेर्नुहोस् यस्तो फरक फरक तरिकाले गीत गाइन्छ। हेर्नुहोस्, एकचोटि जे जस्तो भए पनि यो गीत वास्तवमै राम्रो थियो। नेपाली गीत सङ्गीतलाई उच्च स्थानमा पुर्यायो भन्नेले जोरदार ताली बजाइदिनुहोस्। म सिधै मन्तव्यतिर लाएँ, गन्तव्यतिर लाएँ, किनभने मैले यहाँ सम्झिनँ, मलाई अघि नै तेजु दाइले।